देख्न सक्नुहुन्छ साथीहरू, यतातिर चाहिँ सबै बन्द भइसकेको छ। अब यहाँ कोस्तान्दा ब्ल्याक सीमा चाहिँ पुरै अफ सिजन लागिसकेको छ है साथीहरू। यो पुरा बच्चाहरू खेल्ने ठाउँ सबै बन्द भइसकेको छ है। हिजो अस्तितिर यतातिर किरासरी मान्छे हुन्थ्यो। यो चाहिँ बक्सिङ हान्ने ठाउँ है, कतिको पावर, फुल पावर छ भनेर। योहरू पनि सब लक गरिसक्यो। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज चाहिँ म छुट्टीको दिनमा यसो बाहिर निस्किसकेको छु साथीहरू। आज चाहिँ मेरो मार्केटतिर पनि यसो जानु पर्यो भनेर निस्किसकेको छु होइन। हल्का फुल्का सपिङ हान्नु पर्यो, किनकि धेरै त होइन, अलिअलि केही सामानहरू किन्नुपर्ने छ मेरो लागि। अनि आज चाहिँ म यतातिरबाट हिँड्दैछु साथीहरू। यता कतिको अफ सिजन लागेको छ त अब कोस्तान्दा ब्ल्याक सीमा भनेर तपाईँहरूलाई देखाउँदैछु है। किनकि अब चाहिँ यहाँ अफ सिजन लागिसक्यो साथीहरू, यो सबै होटेलहरू बन्द भइसक्यो। त्यही भएर म यताबाट तपाईँहरूलाई देखाउँदै जानेछु है त। यो यस्तो छ अहिले चाहिँ, बेलुकाखेरि हो, अहिले चाहिँ 6:30 बजेछ साथीहरू। यस्तो छ। ठ्याक्कै अफ सिजन लागिसक्यो कि अब यहाँ चाहिँ, किनकि मैले पहिला पनि कति धेरै साथीहरूलाई भनिसकेको छु है, यहाँ कोस्तान्दा ब्ल्याक सीमा चाहिँ होटेल लाइनमा काममा आउनुहुन्छ भने चाहिँ सकेसम्म नआउनु होला भनेर। योहरू सबै प्याक गरिसक्यो, बन्द गरिसक्यो यहाँनिर। यो चाहिँ बच्चा खेल्ने ठाउँ हो साथीहरू, यो सबै बन्द भइसक्यो। बच्चा खेल्ने गाडी हो यो। किनकि मैले चाहिँ योभन्दा पहिलाको भिडियोहरूमा चाहिँ भनिसकेको छु कि, किनकि यहाँ चाहिँ भनेको 4 महिना मात्रै राम्रोसँग चल्छ है, त्यसपछि चल्दैन नि त। त्यही भएर मैले चाहिँ अब अफ सिजनमा हाम्रो साथीहरू अफ सिजनमा आयो भने त 4 महिना काम लगाएर फेरि यहाँबाट निकालिदिन्छ होइन। निकालिदिइसकेपछि अब फेरि अर्को काम खोज्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले सकेसम्म नआउनु होला भनेर भनेको थिएँ क्या। अब मेरो भन्नु नै अब हाम्रो नेपाली दाजुभाइहरूले दुःख नपाओस् भन्ने नै हो होइन। यो पनि पोको पारिसक्यो हेर्नु। यो अब टक्क गाडी, ठुलो गाडी आएर यसलाई उठाएर लान्छ नि। यहाँ चाहिँ चिसो जुसहरू पाइन्छ, यहाँ चाहिँ स्विटहरू पाइन्छ, यहाँ चाहिँ मकै बेच्ने ठाउँ। यस्तो छ साथीहरू, यत्रो ठुलो होटल त बन्द भइसक्यो। किनकि म यहाँ बाहिर निस्केर नआएको धेरै भयो क्या, किनकि अब फुर्सद पनि छैन। त्यही भएर आज चाहिँ यसो अफ सिजन पनि लाग्यो, कतिको अफ सिजन लागेछ, कतिको मान्छेहरू रहेछ भनेर चाहिँ म यतातिर हिँडिरहेको छु साथीहरू। मार्केट पनि जानु पर्यो। यस्तो छ मेरो हालत होइन। आज कपाल सपाल काटेर हिँडेको, भाले काट काटेर कपाल चाहिँ भाले काट काटेर हिँडिरहेको छु आज। मान्छेहरूले हेऱ्यो भने चाहिँ यो किमजोङ हो कि चिमजोङ भन्ने चाहिँ कहाँबाट आयो होला भन्ने हो होइन। हिँड्दैछु एक्लै बोलेर फरफर फर लाएर। यस्तो छ मेरो आजको पारा साथीहरू। यो होटेलहरू सब बन्द भइसक्यो। यस्तो छ। यतातिर चाहिँ नआएको म धेरै भयो क्या। अस्तितिर चाहिँ योभन्दा 1 महिना जति अगाडि चाहिँ डेली आउँथ्यो। त्यतिखेर त यहाँ फेरि मान्छे टन्नै हुन्छ नि त, हिँड्न नि गाह्रो हुन्छ। त्यही भएर म चाहिँ नआएको। त्यही भएर आज चाहिँ यसो चहल पहल कस्तो रहेछ भनेर हिँडेको साथीहरू। यस्तो रहेछ है, सुनसान भइसक्यो। मान्छेहरू अब फटाफुट्ट मात्रै छ, प्राय होटेलहरू बन्द भइसक्यो। यहाँ टर्किस रेस्टुरेन्ट।
यता चाहिँ टुर्किस रेस्टुरेन्ट छ साथीहरू। यहाँबाट तल गयो भने ठ्याक्कै सी साइड हो यहाँ तल चाहिँ। यस्तो छ है साथीहरू। म चाहिँ यहाँ चाहिँ मार्केट हिँड्दैछु। मार्केट गएको बेलामा पनि यसो केही भ्लग बनाउँ न त भनेर यतिकै बनाएको साथीहरू। मेरो आजको चाहिँ अलिकति सामानहरू कचाकुचुक किन्नु थियो, त्यही भएर हिँड्दैछु। त्यतिकै बनाउनु मन लाग्यो, बनायो। आजको चाहिँ अब भ्लग नै हो होइन, तपाईँहरू पनि हेर्नु होला कोस्तान्ता ब्ल्याक सीतिरको होटेलहरू के कस्तो छ भनेर। अनि तपाईँहरू जति पनि रोमानिया आउँदै हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म यता कोस्तान्ता ब्ल्याक सी साइडको होटेलहरूमा चाहिँ काममा नआउनु होला, किनकि यता चाहिँ सिजनल काम मात्रै हुन्छ, 4 महिना मात्रै काम हुन्छ। 4 महिनापछि तपाईँहरूलाई निकालिदिन्छ होइन, निकालिसकेपछि फेरि अर्को काम खोजेर गर्नुपर्ने हुन्छ। त्यही छ साथीहरू। अब कामबाट निकालेपछि फेरि अर्को काम खोज्नुपर्ने हुन्छ। अर्को काम फेरि आफैले खोज्न सकेन भने एजेन्टहरूलाई 1000देखि 1500 युरो तिर्नुपर्छ। त्यही त हो नि। त्यही भएर तपाईँहरू यतातिर ब्ल्याक सीतिर आउनुभयो भने चाहिँ गाह्रो छ है। तर आउन त मेरो होटेलमा नेपालीहरू टन्नै आएको छ है। उनीहरूको चाहिँ समरको लागि मात्रै रहेछ काम चाहिँ। समरको लागि 4 महिनाको मात्रै कन्ट्र्याक्ट गरेर आएको रहेछ उनीहरू चाहिँ। अब 4 महिना कन्ट्र्याक्ट सकेपछि अब उनीहरूलाई राख्न नि सक्छ, उनीहरूलाई अब राम्रो उनीहरूको काम हेऱ्यो होला यो 4 महिनाभित्रमा उनीहरूले होइन, काममा राम्रो लाग्यो भने राख्न नि सक्छ। यतातिर सबै पोको पुन्द्रा पारिसक्यो साथीहरू, यस्तो छ, पोको पुन्द्रा पारिसक्यो। अब लाग्छ कता लाग्छ लाग्छ। त्यही हो, उनीहरूको यो 4 महिनाभित्रमा काम हेऱ्यो होला होइन, म्यानेजरहरू साहुहरू अब काम अनुसारले हुन्छ होइन। राम्रो काम गर्यो भने राख्छ, राम्रो काम गरेन भने जताबाट आएको त्यतै पठाइदिन्छ, त्यस्तो हो के। फेरि उनीहरूको पनि एउटा एजेन्ट हुन्छ नि त, हुँदो रहेछ सिजनल काममा मात्रै पठाउने, अनि यहाँबाट गइसकेपछि त्यही एजेन्टले फेरि अर्को ठाउँ काम अराइदिने रहेछ क्या, काममा लगाइदिने रहेछ। त्यस्तो भए पनि राम्रै हो। यहाँ सिजनमा यतातिर आएर काम गर्ने, अफ सिजनमा अर्को ठाउँ गएर काम गर्ने, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि ठिकै हो होइन। तर त्यस्तो काम लगाइदिने एजेन्ट चाहिँ हुनु पर्यो, किनकि फेरि काम लाउने बित्तिकै 1000-1500 युरोले 1000-1500 ले माग्ने एजेन्ट चाहिँ हुनु भएन। त्यही त हो नि, एजेन्ट मुला चौराहरू खालि यस्तो मात्रै खोज्छन् धेरै। त्यही छ है साथीहरू मेरो आजको अपडेट होइन। तपाईँहरू सकेसम्म यो कोस्तान्दा ब्ल्याक सीतिर चाहिँ सोचेर मात्रै आउनु होला अनि राम्रो एजेन्ट समातेर मात्रै आउनु होला, किनकि सिजनमा यता अफ सिजनमा अर्को ठाउँमा काम लाउने एजेन्टहरू समातेर मात्रै आउनु होला है त। त्यही भन्न चाहन्छु। फेरि भोलिको दिनमा तपाईँहरू दुःख पाउन सक्छ होइन। कामहरू 3-4 महिना यता 3-4 महिना अर्को ठाउँमा गर्दाखेरि तपाईँहरूको पछि कार्ड बनाउन पनि समस्यामा पर्न सक्छ क्या। त्यही भएर चाहिँ गाह्रो हुन्छ, धेरै कुरो सोच्नुपर्ने हुन्छ। काम चेन्ज गर्नु अगाडि धेरै सोच्नुपर्ने हुन्छ, किनकि अहिले यहाँको धेरै रुल्सहरू चेन्ज भइरहेको छ साथीहरू। त्यही हो। अब यहाँ रोमानियामा भएको साथीहरूलाई त प्रायःलाई सबलाई थाहा हुन्छ होइन। जतिजना अब नेपालदेखि चाहिँ रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरू हेर्न जरुरी छ, हेर्नु होला। त्यही हो साथीहरू। अब मैले भनेको अब भोलिको दिनमा तपाईँहरू दुःख नपाओस् भनेर नै मैले भनिरहेको छु साथीहरू। बाँकी अरू कुरा त के गर्नु होइन। ल ठिक छ, यति नै अहिलेको लागि। अहिले फेरि उता मार्केटतिर गएर पराई देखाउँला है त, के के सपिङ गरेँ मैले। यहाँ चाहिँ बुढो मान्छे म्युजिक बजाउँदै रहेछ।
यहाँ चाहिँ यसरी आफ्नो आफूसँग कला छ भने गीत गाएर हुन्छ कि गिटार बजाएर हुन्छ कि के के खै के हो के हो पियानो सानो के भन्छ होइन, त्यस्तो त्यस्तो बजाएर पनि यहाँ चाहिँ पैसा कमाइँदो रहेछ क्या यो ठाउँमा चाहिँ। त्यस्तो त्यस्तो हुँदो रहेछ है। जहाँ पनि हाम्रो नेपालतिर पनि यहाँ अब छ होइन, गीत गाएर यसरी बाटो बाटोमा गीत गाएर पैसा माग्छ हाम्रो नेपालतिर पनि, जुनसुकै देशमा पनि हुँदो रहेछ है त्यस्तो चाहिँ। ठिक छ साथीहरू, अहिले एकछिनपछि देखाउँला है त। म चाहिँ हिँड्दा हिँड्दा यस्तो ठाउँमा आइपुगिसकेँ साथीहरू है, लगभग मार्केट पुग्न लागिसक्यो। यस्तो ठाउँमा आइपुगेँ है साथीहरू। मेरो पारा यस्तो छ है, लगभग अब 10 मिनटमा म मार्केट पुग्छु होला। हिजो अस्ति त यस्तो फुल प्याक हुन्थ्यो यहाँनिर, अहिले त सुनसान भइसक्यो साथीहरू। होइन त, त्यो एउटा रेस्टुरेन्ट खुल्ला छ, बाँकी सबै बन्द भइसक्यो। यस्तो छ यतातिरको माहौल। अफ सिजन सुरु भयो साथीहरू। यतातिर चाहिँ चहल पहल अझै रहेछ है साथीहरू। अलिअलि यस्तो लुगा दोकानहरू हुन्छ होइन, यस्तो पारामा यो चाहिँ सबै लुगाको दोकानहरू हो है। त्यही यतातिर सबै भत्काउँदैछ। अलिअलि रह यस्तो यस्तो पसलहरू हुन्छ साथीहरू। यो चाहिँ हामीले नाम राखेको चाहिँ ठमेल बजार हो क्या। यिनीहरू चाहिँ बन्द गरिसकेको छ, खतरा छ आज मान्छेहरू रह अलिअलि। 60 रुपियाँको लुगाहरू हेरे साथी, फेरि चप्पलहरू, पसलहरू। फाइनली म चाहिँ पसल आइपुगिसकेँ साथीहरू। खासमा म यो क्रिम किन्न आएको हो क्या। यो चाहिँ फेसमा लाउने क्रिम हो कि कुन हो थाहा नै भएन साथीहरू है। यहाँ यस्तो यस्तो छ, लास्टै महँगो छ क्या। तर यो क्रिम चाहिँ म किन लाउँछु भने साथीहरू, यो फेसमा लास्टै फुस्रो हुँदो रहेछ क्या आजभोलि। अब जाडो मौसम सुरु भयो, जाडो मौसम सुरु भइसकेपछि अनुहार फेसहरू लास्टै फुस्रो हुँदो रहेछ क्या। त्यही भएर यो चाहिँ लगाऊँ कि भनेर आएको है। यसको रेट कति रहेछ हेर्नु न, 34 रुपियाँ, 35 रुपियाँ भनौँ न, 34 रुपियाँ 99 पैसा भनेपछि यस्तो छ गाइज। सानो त यो पनि छ, यो चाहिँ अलि नराम्रो हुँदो रहेछ कि, यो काम छैन। यो लिनु पऱ्यो। हेर्नु त कति महँगो यार साथीहरू, आम्माहो यार। अरू छैन रहेछ, यही रहेछ साथीहरू है। यो भयो भने लिनै पऱ्यो। ल साथीहरू, म चाहिँ यही किन्न आएको हो। कलरहरू पनि छ यहाँ, थरी थरीको कलरहरू। यस्तो महँगो छ कलरहरू चाहिँ। स्याम्पूहरू हेर्नु छ भने म देखाउँछु है त। स्याम्पूहरू तपाईँहरू लास्टै महँगो छ क्या स्याम्पूहरू पनि। खोइ देखाउँ भने कहाँ पुग्यो यिनीहरू त हो नि। यस्तो छ, लास्टै महँगो छ है साथीहरू। सकेसम्म आफ्नो युजको लागि सामानहरू नेपालदेखि नै ल्याउनु होला। सो साथीहरू, म चाहिँ फाइनली निस्किसकेँ होइन। मैले चाहिँ मेरो सामान किनिसकेँ, एउटा चिसो पनि लिएँ।
चिसो नि लिएर नि निस्केर हिँडिसकेँ साथीहरू, किनकि मलाई ढिलो भइसक्यो। फेरि त्यहाँ होटेलमा टाइममा पुगेन भने खाना खानै पाउँदैन कि फेरि साथीहरूले खाना फालिसकेको हुन्छ फेरि, त्यही भएर अब दौडेर जानुपर्छ। यहाँको टाइमहरू यस्तो छ साथीहरू, जहाँ गए पनि टाइम टु टाइम हुनु पर्यो। त्यही हो, अब अघि म ढिलो निस्केँ नि त रुमबाट, त्यही भएर अलि ढिलो नै भयो। अब खाना खानको लागि छिटो पुग्नुपर्छ अब टाइममा। टाइममा पुगेन भने साथीहरूले फेरि फालिदिन्छ क्या, भरे फेरि भोकै हुन्छ, त्यही भएर दौडिनु पर्यो साथीहरू। त्यही हो, यहाँ चाहिँ टाइम टु टाइम चाहिँ फिक्स थाहा हुनुपर्छ है साथीहरू। यहाँको नियम रुल्सहरू सबै युरोपियन रुल्सहरू चल्छ यहाँ चाहिँ। त्यही हो साथीहरू, मैले चाहिँ अलिकति अघि यहाँ सिजनल कामको बारेमा अलिकति भने होइन, त्यो तपाईँहरूले हेर्नु होला पक्कै पनि, त्यो हेरिसकेपछि बुझ्नुहुनेछ तपाईँहरूले। त्यही हो, म चाहिँ अब दौडिनु पर्ने हुन्छ साथीहरू, चिसो नि खान पाएको छैन, बोकेर हिँड्दैछु खाँदै। ल साथीहरू, यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला है त नेक्स्ट भ्लगमा। अब म दौडेर जानुपर्ने हुन्छ। आजको लागि यति नै, बाई बाई।